Hello everyone, welcome to my new NRJ Tamang vlog. यहाँहरू सबै सन्चै हुनुहुन्छ होला र सन्चै होस्, म पनि आरामै सन्चै छु। स्वर्ग नर्क भन्ने भनाइ त हामीले सुनेर आएको छौँ र कसैले देखेर आएको छैनौँ। मरेपछि स्वर्ग जान्छ या नर्क जान्छ कसैले थाहा पनि हुँदैन। अहिले म आज तपाईँहरूलाई एउटा सानो स्वर्गमा जिउँदै घुमाउन लाँदैछु र घुम्न जानुभन्दा अगाडि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी मलाई सपोर्ट गरिदिनु होला भन्दै जाउँ है त। मेरो युट्युब च्यानललाई सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला र मलाई सपोर्ट गरिदिनु होला।
हो सरर चन्द्रगिरी मनका मना, पुर्याइदिन्छु तिमीलाई मनको चाहना। सरर चन्द्रगिरी मनका मना, पुर्याइदिन्छु तिमीलाई मनको चाहना।
म चाहिँ एक्लै छु है, एक्लै भएर अलि डर डर पनि लाग्दो रहेछ। अनि यसो गीत सित गाएर हिँड्यो जस्तो पनि लाग्यो होइन। यसै राम्रो त गाउन आउँदैन, भए पनि सुनिदिनु होला है त।
हे चन्द्रगिरी राम्रो, त्यही मुनि घर हाम्रो, कसकी हो छोरी नक्कली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। हे चन्द्रगिरी राम्रो, त्यही मुनि घर हाम्रो। हो चन्द्रगिरी राम्रो, त्यही मुनि घर हाम्रो, कसकी हो छोरी नक्कली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। ए चन्द्रगिरी मुनि हो मेरो घर, मुनि हो मेरो घर, एनआरजे नाम तामाङ मेरो थर, घुम्न आउँदा सानो नभेटे नजानु, घुम्न आउँदा सानो नभेटे नजानु। उकाली ओह्राली गर्दै आँखाभरि रहर बर्दै, आँधी बेरीसँग लड्दै, दुःख पीडा सागर तर्दै, दुःख पीडा बिर्साँदै म आए, परदेशबाट फर्किआए, आफ्नै गाउँ फर्किआए। हो नयाँ नयाँ सपना ल्याए, सम्झेर आएको छु रमाइलो देउराली त्यो, बोकेर ल्याएको छु अमूल्य चिनो सम्हालियो, फेरि यो मन बहकाउन हृदय खोली गाउन, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए। तिमीले साइनो बुझेनौ सानी, मन रोयो धरहरा, मनमा मेरो थियो नि हजुर हजारौँ रहरा। यो ठुलो सहर हजारौँ घर, यो ठुलो सहर हजारौँ घर, जहाँ होला हाम्रो सानो घर, हाम्रो घर, हाम्रो घर, हाम्रो घर। यो ठुलो सहर हजारौँ घर, जहाँ होला हाम्रो सानो घर, हाम्रो घर, हाम्रो घर, हाम्रो घर। भनेर हुने भए लाने थिएँ म तिमीलाई सातै डाँडा कटाई, नौमती बाजा बजाई, हो रमाइलो मेरो सुनचल गाउँमा, हो रमाइलो मेरो चन्द्रगिरीमा। आफ्नो धर्म मैले कहिले पनि बेचेको छैन। आऊ बस छेउमा नमन डर, हिँड्न हो डर मान्छौ, हिँड्न हो डर मान्छौ, हिँड्न हो डर।
ल गाइज, म चाहिँ फाइनल्ली चन्द्रगिरी आइपुग्यो होइन। म चाहिँ हजुरहरूलाई यो चन्द्रगिरीको विशेषता बारेमा बताउन गइरहेको छु है। यो ठाउँ चाहिँ होइन पहिला पहिला हामी है, तपाईँहरू पनि आउनु होला। यो चाहिँ खासै अहिले चाहिँ बन्द भइसक्यो हो होइन। म चाहिँ यहाँको लोकल भएर अनि एक्लैले पठाएको हो। 5 बजेपछि चाहिँ बन्द हुन्छ। तर यहाँबाट घुम्न आउन चाहनुहुन्छ भने उयो होटेलमा पनि बस्ने व्यवस्थाहरू छन्। यो ठाउँ चाहिँ स्वर्गभन्दा आनन्द छ है ब्रो। बन्द भइसक्यो केटा हो होइन, पनि व्यवस्था छ है गाइजहरू। यो चाहिँ मेन मन्दिर, यो चाहिँ मन्दिरहरू है। यहाँको विशेषता चाहिँ के छ भने होइन, पहिला पहिला जस्तै हाम्रो गाउँमा पानी नपर्दाखेरि मेन भगवान्लाई चाहिँ होइन, मेन हो। माथि चाहिँ अब भनौँ न मान्छेले बनाएको थपाना मात्र हो है। कतिपय मान्छेहरू भनौँ न पूजा गर्छौँ पहिला पहिला, अहिले पनि गर्छौँ। खास यहाँको भएन होइन, खास यहाँ बार हुनुपर्ने बार पनि छैन। हेलो गाइज, म चाहिँ फाइनल्ली चन्द्रगिरी माथि आइपुगेँ होइन, डाँडामा आइपुगिसक्यो। म चाहिँ यहाँहरूलाई यहाँको विशेषता बारेमा बताउन गइरहेको छु। यहाँको विशेषता चाहिँ के थियो भने हाम्रो पहिला पहिला गाउँमा भनौँ न सबै बुढापाकाहरू मिलेर होइन, पानी नआउँदाखेरि बाली नहुँदाखेरि अनि सुक्खा चैत वैशाखमा अब पानी पर्दैन नि त, सुक्खा हुन्छ होइन। त्यो भएर चाहिँ पानी पर्नको लागि यहाँ पूजा गर्थ्यो। सबै मिलेर पूजा गर्दाखेरि यस एक छिट्का भए पनि पानी चाहिँ आउँथ्यो। ऊ बेला चाहिँ त्यस्तो थियो, अहिले चाहिँ अब कस्तो छ होइन। अनि यो चाहिँ हाम्रो मेन भगवान् हो है, पहिलादेखि उत्पन्न भएको यहीँ। अनि ऊ त्यो मेन भनौँ न त्यहाँ चाहिँ अब यहाँ चन्द्रगिरी बनाउँदाखेरि मान्छेले बनाएको एउटा थपना हो त्यो माथिको चाहिँ। अनि यहाँ चाहिँ मेन हाम्रो भनौँ न यहीँ उत्पत्ति भएको देउता चाहिँ यो हो है। अनि हाम्रो विशेष चाहिँ कस्तो भने अहिले पनि पर्छन् पानीहरू यहाँ। हाम्रो पहिला पहिला अब यसरी अब बाजागाजा गरेर होइन पुरा अनि पूजा गर्थ्यो। अनि यहाँ यता पनि भनौँ न भोलिसोलि के के चढाउने हो होइन गरेर पूजा गर्थ्यो। यहाँ पनि यो चाहिँ मेन भनौँ न यो चाहिँ मान्छेले बनाएको चन्द्रगिरी बनाउँदाखेरि यो चाहिँ बनाएको है, यो मेन भनौँ न मन्दिर। ल त्यो चाहिँ होटेल हो है।
होटल। म त थाकेर होइन बोल्न पनि नसकिरहेको छैन होइन। यो चाहिँ होटल, तपाईँहरूले पुरा अर्डर गरेर खान सक्नुहुन्छ होइन। यहाँ चाहिँ लुगाहरू पनि हुन्छ, सेलमा पनि छन्। ल यहाँबाट टक्क होइन यहाँ मुनि चाहिँ बच्चाहरू खेलाउने ठाउँ पनि छ। यहाँ पनि पहिला पहिला यहाँको भनौँ भगवान् र उता त्यहाँ त्यो पहरा जस्तो छ नि, त्यहाँको भगवान् चाहिँ कस्तो भने होइन पुरा ज्वालामुखीकै ज्वालामुखी होइन, ज्वालामुखी उताबाट पनि ज्वालामुखी पठाउने, यताबाट पनि ज्वालामुखी पठाउने अरे क्या। टक्क ज्वालामुखी जस्तै अब युक्रेन र जस्तै यो रुस लडाइँ भएर बम फाल्छ नि हो, त्यस्तै गरेर टक्क होइन फाल्दै भन्ने एउटा बुढापाकाले भन्थ्यो पहिला पहिला। जस यहाँ चाहिँ एउटा सतको एउटा देवता छन् होइन। यो तपाईँहरू पनि आएर दर्शन गर्नु होला है। जस्तै त्यहाँ उताको त्यो पहरामा त्यसलाई चाहिँ कस्तो होइन के भन्छ, हप्सोरी भन्छन् होइन, हप्सोरी महादेव, हपिश्वरी महादेव भन्छ क्यारे, हपिश्वरी महादेव भन्छन् होइन। त्यहाँ एउटा गुफा छ, त्यो उता पनि गुफा छ, अनि यहाँ तल पनि गुफा छ। यहाँ तल गुफाबाट चाहिँ उता चिल्दाङ जाने ठाउँ छन् होइन। तर अहिलेसम्म भनौँ न अहिलेसम्म प्रायः जस्तो सार्वजनिक चाहिँ भएको छैन त्यो होइन गुफा। यदि भ्यायो भने म त्यो गुफा पनि तपाईँहरूलाई देखाउने छु। चाहिँ हल यो चाहिँ तपाईँहरू यहाँ आएर फिल्म सिल्म हेर्नु सक्नुहुन्छ होइन। यहाँ चाहिँ फिल्म हल अब भनौँ न यो मिटिङ सिटिङ गर्ने होइन, यस्तो 7 स्टार हल हो है यो चाहिँ। यहाँ चाहिँ फ्री फल टक्क यहाँबाट होइन चढेर टक्क हाम फाल्न सक्नुहुन्छ। म त यहाँबाट तलतिर लाग्यो है। अब यहाँ चाहिँ हाम्रो प्रायः जस्तो होइन वर्षौनी पूजा गर्छ। त्यो चाहिँ चैत वैशाखमा अब पानी पर्दैन, पानी नपर्ने बेलामा होइन टक्क जहिले पनि भनौँ न वर्ष पछि यदि पानी परेन भने चाहिँ यहाँ हामी टक्क गाउँहरू सबै भेला भएर आएर जस्तो कस्तो भने यहाँ पूजा गर्छ। पूजा गरेपछि जस पानी पार्छन् होइन, त्यही हो। उहाँ चाहिँ एकजना हो, उहाँ चाहिँ पुजारी हो हाम्रो है।
नमस्ते।
सो म चाहिँ यहाँबाट अब तल तल जाँदैछु, उहाँ तल होटेल पनि छन् होइन। हनिमुन मनाउन आउन सक्नुहुन्छ टक्क बसेर होइन। यहाँबाट दिउँसो भनौँ न घाम लागेको बेलामा चाहिँ अब उता हिमालहरू देख्छन्, गणेश हिमाल, कञ्चनजङ्घा हिमाल होइन। यता यो के के भन्ने हिमालहरू देख्छन् यहाँबाट होइन। काठमाडौँ सहरहरू राम्रो देख्छन्, भ्यूहरू होइन। भनौँ तल गाउँमा पुग्नलाई लगभग आधा घन्टा लाग्छ होला मलाई होइन। जस आधा घन्टा चाहिँ म हिँड्दै जानेछु। चाहिँ कस्तो भने पहिला पहिलाको भनाइ के अरे एउटा बाजेले भन्नुभएको थियो कि पहिला, जस्तै यहाँ पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि चाहिँ कस्तो भने होइन, यो यहाँको देउतालाई पुरा होइन भाकल साकल राखेर अनि जस एकीकरण गरेको भन्ने एउटा भनाइ छन्। अब हो या होइन त्यो चाहिँ अब मलाई चाहिँ थाहा छैन होइन। जस्तै एउटा बाजेले भन्नुभएको थियो, हाम्रो बाजे, अनि त्यही भएर जस एकीकरण पनि पुरा भयो। अनि पछि फेरि यहाँ अनि त्यो पृथ्वीनारायण स्वयं आएर भनौँ न यता पहिला पहिला आएर जस्तै अब त्यो भोगसोग गरेर पूजासुजा गरेको रे भन्ने एउटा भनाइ थियो। यहाँको एउटा विशेषता चाहिँ पहिला के थियो भने हामी जब गोठा लाउँथ्यो होइन, अब गाई भैँसी बाख्राहरू यता गोठा लाउने, हामी गोठा लाउँथ्यौँ यही डाँडामा गाई भैँसीहरू ल्याएर। अनि त्यही भएर चाहिँ कस्तो भने हाम्रो गाई भैँसीहरू चाहिँ के अरे हरायो भने हामी चाहिँ होइन यहाँ देउतालाई पुरा ढोकेर होइन हाम्रो गाई भैँसीहरूलाई जस्तै देखाइदिनु भनेर यताउता पुकार्दै चाहिँ जस देखाइदिन्थ्यो होइन। पछि यताउता भनौँ न देखाइदिन्थ्यो भन्नाले अब निस्किन्थ्यो भनौँ न होइन। त्यस्तो एउटा सतको चाहिँ थियो, सत चाहिँ छ होइन। जस्तो अहिले चाहिँ अब दुनियाँ आउँछन् होइन, अब दुनियाँ आउँछन्, अब त्यही त हो नि। अब मानिस मेरो मामा घर पनि देख्यो होइन। अनि पहिला पहिला जस्तै अब पहिला पहिला यो के भन्छ यो काठमाडौँको यो किर्तिपुरको नेवारहरू पनि पुरा होइन यो अब रागहरू ल्याएर यहाँ पूजा गर्न आउँथ्यो अरे क्या, पूजा गर्न आउँथ्यो अरे होइन। अनि जतिखेर पूजा गर्न आए पनि होइन यो के अरे अनि लास्टको मान्छे चाहिँ यो भगवान्ले पुरा लुकाइदिने अरे क्या, लुकाइदिने अरे क्या होइन। अनि लुकाइदिन्थ्यो कि, अनि फेरि पछि त्यसरी आयो भने फेरि जहिले जहिले आयो भने लुकाइदिने अरे क्या। अनि पुरा त्यो सेतो के भन्छ पटुकी सबलाई पटुकी बाँधेर अनि पूजा गर्न भनौँ न त्यसरी लुकाउँदो रहेछ भनेर सबलाई पटुकी बाँधेर होइन अनि यो पूजा गर्न आएको थियो क्या। त्यस्तो गर्दा पनि फेरि लास्टको चाहिँ जब लास्टमा हुन्छ नि मान्छे एउटा, त्यो चाहिँ त्यो मान्छे चाहिँ होइन जहिले पनि हराउने अरे क्या, त्यस्तो भनेको थियो होइन। त्यहाँदेखि चाहिँ अनि यो काठमाडौँको यो किर्तिपुर यो सोतुङकलको नेवारहरू होइन, नेवारहरूले चाहिँ अनि यहाँ चाहिँ देउता नमानेको रे, त्यहाँदेखि चाहिँ पूजा नगरेको रे भन्ने एउटा भनाइ छन् होइन। यो चाहिँ कस्तो भने पहिल्यैदेखि नै अब काठमाडौँदेखि नै होइन यहाँ हाम्रो त पहिल्यैदेखि नै हो होइन, यो त नजिकै भएर पनि हो, अब आफ्नै आँगनको भएर पनि होला सायद हामी प्रायः अहिलेसम्मै मान्छौँ, पूजा गर्छौँ। यो जस्तै के गरेर भनौँ न यहाँ तल पानी परेन भने अब चैत वैशाखमा त पानी नपरेर सुक्खा हुन्छ होइन, त्यो बेला चाहिँ होइन। अनि सब मिलेर अनि पुरा जस्तो अब मिलेर आउँछन्, यहाँ मिलेर आएर अनि पूजासुजा गर्छन् यताउता सबै होइन गर्छन्। अनि जस पहिला पहिला चाहिँ पर्थ्यो, मलाई पनि थाहा छ कि पहिला पहिला चाहिँ होइन एक छिटा भयो भने पानी चाहिँ आकाशबाट पार्थ्यो कि। जस्तै जब पूजा गरेर टक्क सकिन्छ होइन, सकिन भोसोस गर्छ नि, भोसो गरेर यता उत्तर दक्षिण पश्चिमबाट चाहिँ कस्तो भने बादलहरू पुरा कालो मुस्लो भएर आउँथ्यो कि होइन, त्यसरी आउँथ्यो। अनि पहिला पहिला चाहिँ त्यस्तो आउँथ्यो, अहिले चाहिँ अब खै अब आउँछ कि आउँदैन त्यो चाहिँ होइन। पछि अब आगामी साल भनौँ न म भयो भने म तपाईँहरूलाई यसरी भ्लगमा देखाउँला होइन। ए हो है, डाँडा काँडा चाहिँ होइन दामी छ, भ्यू दामी देख्छ होइन। टक्क ल हेर्नुहोस् होइन, डाँडा काँडा होइन, अहिले अलि अँध्यारो भएर अहिले दिउँसो आउनुपर्छ अनि दामी देख्छ। उता हिमाल पनि देखिरहन्छ होइन उता हेर्नुहोस्। कहिले कहिले चाहिँ इन्जोय पनि गर्नुपर्छ कि मान्छेको लाइफमा भने चाहिँ। मान्छेले जेसुकै सोचोस् होइन, आफ्नो लाइफ हो होइन, आफ्नो तरिकाले जिउनुपर्छ होइन। मलाई चाहिँ त्यस्तो लाग्छ, अनि हजुरहरूलाई कस्तो लाग्छ होइन। यदि मेरो यो भिडियो यदि राम्रो लागेमा होइन, यति राम्रो लागेमा चाहिँ कस्तो भने सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। यो चाहिँ मेरो फर्स्ट भ्लग हो होइन। यसो सोचेँ होइन, हिँड्दै गरेको होइन, समयको सदुपयोग गर भनेर मैले पनि एउटा युट्युब च्यानल खोलेको है। जस यदि तपाईँहरूले माया गर्नुभयो भने म यसरी नै होइन बनाइराख्ने छु राम्रो भ्लगहरू होइन। अब मेरो भनौँ न डेली भ्लग जिन्दगीमा होइन, यस्तै यस्तै अब भनौँ न आफ्नो अब डेली कार्यहरू होइन, क्रियाकलापहरू के के हुन्छ होइन, त्यस्तोहरू देखाइरहनु ल। यदि तपाईँहरूले माया गर्नुभयो भने। सो मैले खास भ्लग बनाउने भनेर एउटा गोप्रो किनेको थिएँ होइन, साला त्यो गोप्रो चाहिँ काम नलाग्ने रहेछ क्या, बेकार मेरो होइन 10-15 हजार खर्च खेर गयो है। अनि मैले चाहिँ अहिले कस्तो भने मोबाइलबाटै बनाइरहेको छु है। त्यो के अरे यो के भन्छ त्यो गोप्रो इकोन है के भन्ने गोप्रो, तिनीहरूले मलाई ठग्यो है। अझै मोबाइलबाटै टक्क बनाइरहेको छु। यदि तपाईँहरूले माया गर्नुभयो भने होइन, म चाहिँ गोप्रो किन्ने सपना छ है मेरो चाहिँ होइन, त्यसबाट बनाउने। चिसो चिसो छन् यहाँ चाहिँ, यहाँ चाहिँ हिउँ पर्छ, जस्तो अब माघ पुसमा त हिउँ जस पर्छ नै, माघ पुसमा होइन धेरै जाडो हुन्छ। अहिले त यस्तो जाडो छ यहाँ चाहिँ, कसो भने गर्मी महिना पनि सिराग ओढेर सुत्नुपर्छ, जाडो महिना पनि सिराग ओढेर सुत्नुपर्छ। यो ठाउँ चाहिँ त्यस्तो हो, जस आनन्द, हावापानी होइन, बिन्दास भनौँ न, जिन्दगीमा एकचोटि आउनुपर्ने ठाउँ है यो चाहिँ चन्द्रगिरी।
पहिला हाम्रो नाम चाहिँ कस्तो भालेश्वर भन्थ्यो होइन, तामाङ भाषाबाट चाहिँ जस्तै घङ्गर्स्यो भन्थ्यो क्या, घङ्गर्स्यो भन्थ्यो होइन हामीले। अनि पछि अब चन्द्रगिरी भनेर नाम राख्यो होइन। यो चाहिँ होटेल हो, यहाँ चाहिँ तपाईँहरू भनौँ न त्यहाँ होटेल हो, स्विमिङ पनि सब छन् होइन। यदि पहिला हेलिकप्टर पनि थियो, उता हेलिकप्टर बस्ने ठाउँ। यदि हेलिकप्टर चढ्ने हो भने एकजनाको चाहिँ कति 7,000 लिन्छ क्या अरे होइन, 7,000 लिन्छ। टक्क आउनु होला। स्विमिङ पनि छन्, यदि गर्मी महिनामा आयो भने टक्क स्विमिङ पनि गर्नु होला, इन्जोय गर्नु होला होइन। मरिलानु के छ र यार होइन, एकचोटि जिन्दगी हो, इन्जोय गर्नुपर्छ क्या, इन्जोय होइन। ल गाइस होइन, म चाहिँ तल तलै जाँदैछु। तपाईँहरू चन्द्रगिरी आएर भनौँ न ऊ त्यो डाँडा होइन, ऊ त्यो डाँडा अलिकति त्यो रुख छैन नि, उता अलिकति देखिरहेको छैन होइन, कता खै ऊ त्यो डाँडा, त्यहाँ डाँडामा चाहिँ डाँडाको ट्याक्क मुनि त्यहाँ चाहिँ देउता छन् होइन, गुप्तेश्वरी महादेव भन्छन्। जस्तो यो त्यो त्यहाँ पनि मेला लाग्छ हाम्रो गाउँको होइन, सबै त्यो होलीको बेलामा हो अरे त्यहाँ मेला लाग्छ। त्यहाँ जस्तो पहाड यस्तो यस्तै गुफा छ नि, गुफा होइन, गुफाभित्र अनि त्यहाँ पनि छन्। उताबाट चाहिँ अब तल्लै गुफा छन्। पहिला पहिला भनौँ न सीता माता भनौँ न तपस्या गरेर बस्नुहुन्थ्यो अरे। त्यहाँ चाहिँ कस्तो भने पहिला पहिला अब त्यहाँ चोरहरू, साल चोरहरूले त्यो के अरे यो सीता माता भनौँ न मान्छे है, पहिला पहिला तपस्या गरेर बस्दाखेरि त्यो के अरे आगो लगाएछ, आगो लगाएर मारेछ। अनि त्यो सुनहरू के केहरू सब जलाएछ कि होइन, जलाएछ। अनि त्यो भनौँ न त्यहाँ मर्नुभयो क्या अरे होइन। अनि त्यहाँ कस्तो भने त्यहाँको ढुङ्गा शिलपत्र भनौँ सुत्ने, अनि यो सुत्ने अनि बेड जस्तै छन्। अनि त्यो यो के अरे यो शिलपत्र के त्यस्तोहरू सब छ क्या त्यहाँ। यदि तपाईँहरू चन्द्रगिरी घुम्न आउनुभयो यतै बसेर त्यता घुमेर जानु होला। त्यहाँ चाहिँ भनौँ तल जानलाई चाहिँ कस्तो भने आधी घन्टा जति लाग्छ क्या अरे। हामी एकचोटि गएको थियो, म चाहिँ एकचोटि गएको थिएँ होइन। यहाँ यो चन्द्रगिरी ठ्याक्कै मुनि चाहिँ एउटा गुफा छ क्या, ठ्याक्क गुफा छ, त्यहाँबाट चाहिँ चिल्लाङ पुग्छ अरे क्या। अनि अहिले चाहिँ त्यहाँ बिचमा चाहिँ कस्तो भने ढुङ्गा बसेर होइन, ढुङ्गा खसेर बसेको छ। अनि त्यहाँबाट छिर्न मिल्दैन, जस आधीसम्म चाहिँ जानु मिल्दो रहेछ। म अस्ति गएको थिएँ, त्यो बेला भनौँ न भिडियो बनाएको थियो। भिडियो बनाउँदाखेरि त्यो के अरे काठमाडौँमा चोरले मोबाइलै चोरिदियो, अब जस हाल्न पाएन। जस होइन फर्स्ट फर्स्ट अब भर्खर भनौँ न मैले एक महिना जति भयो अब युट्युब च्यानल खोलेको पनि है, एक महिना भयो। त्यो मोबाइल चोरिदियो, त्यहाँ बनाएको थिएँ भिडियो मैले। अनि काठमाडौँ जाँदाखेरि चोरले चोरिदिएछ, अब भिडियो हाल्न पाएन। के भन्नु अब नेपालमा सब चोरहरू छन्, बेरोजगारी त्यही त हो नि होइन। हरियाणा त्यो म त ठिक्क कति 5:30 बजीतिर चढाएको थियो है। धेरै धेरै हुने रहेछ। यहाँबाट अब तलसम्म आधी घन्टा लाग्छ क्या अरे, आधी घन्टा लाग्छ कि कति लाग्छ, हिँड्दै जाउँ। चन्द्रमा देख्छु त्यहाँ माथि, चन्द्रमाले औँसी रोज्यो पूर्णिमाले तारालाई, तिमी मेरै मनकी मायालु। यहाँबाट तल जान्छु, त्यहाँ पिङ पनि रहेछ, दसैँमा पिङ पनि खेल्न आउन सक्नुहुन्छ है तपाईँहरू। ल है गाइस, म चाहिँ अब हो तल पुगेपछि अन गर्छु, ब्याट्रीले साथ दिएन है। सो गाइस, म चाहिँ यहाँबाट जङ्गल जङ्गल होइन, यहाँ डाँडा डाँडा यता रोडै रोडै हिँडेर जाँदैछु। अनि तल मामाले लिन आउनुहुन्छ भन्दै थियो होइन, सैनुले मामा हो यता होइन, साथी जस्तै हो। अहिले चाहिँ उहाँ होइन बुढाको अध्यक्ष हुनुहुन्छ। जस एउटा मनकारी भनौँ न, एउटा बुझ्ने मान्छे हुनुहुन्छ। जस मलाई लाग्छ यहाँ गाउँ विकास गर्नुहुन्छ जस्तो लाग्छ है। त्यही भएर हामीले पनि उहाँलाई होइन भोट सोट दिएर जिताएको छु। एउटा पार्टी नहेरिकन व्यक्ति हेरेर दिएको छु होइन। आशा छ 5 वर्षमा केही न केही त उपलब्धि होला है। उहाँ लिन आउनुहुन्छ भन्दै थियो होइन, भर्खर फोन गर्नुभयो होइन। हेट, के गाह्रो भयो यार। पानी खाउँ। जङ्गल जङ्गल हिँड्दैछु एक्लै।
त्यो बँदेलहरू आउँछ नि मायालाई होइन, बँदेल अलिक डर चाहिँ लागिरहेको छ। हट। जङ्गलको बिचमा हेर्दैछु। हट, कस्तो गाह्रो भयो मा। हिजो सेकुवा खाइदिएको मा पेट दुखेर है, त्यो भएर होला एकदम गाह्रो भइरहेछ, पेट पनि अलिअलि दुखिरहेछ होइन। सुनसान छ नि हौ जङ्गलमा होइन। छोरा मान्छे हो, डराउनु हुँदैन होइन, एक्लै हिँड्नुपर्छ। हात पनि दुख्दैछ मा। हट। सो गाइज है, राति राति भइसक्यो है, हिँड्न चाहिँ यार लिन आउँछ आउँदैन, आउँछ त भन्ने फोन गरेको छ होइन। हेरौँ मजाले, तर ठाउँमा आउँदाखेरि चाहिँ अलिक डर लाग्दो रहेछ केटा हो होइन। छोरो मान्छे हो, छोरो मान्छे हिम्मत हार्नु हुँदैन क्या। बाघहरू आउला भन्ने मलाई त डर हो है, बाघ भालु अनि यो के भन्छ यो के अरे बँदेलहरू आउँछ यहाँ, त्यो अलिक डर चाहिँ लाग्नुपर्छ है एक्लै हिँड्नलाई। यहाँतिर अँध्यारो अँध्यारो छ। पानी झोलामा राख्नु पऱ्यो, झोलामै राख्न सकेन त। खै त मासले यतापट्टि भयो, झोलामै राख्न सकेन यार, हातमै भएको। हैट, अँध्यारो झन् झन् भेट्न सकिन लाग्यो, डर लाग्दो रहेछ हौ, मान्छे देख्दैन रहेछ त। अँध्यारो अँध्यारो छ, आउँछ भनेर गफमा दियो कि आउँछ भने आयो भने केही छैन, म एक्लै हिँड्न सक्छु है बिस्तारै। दाउराको थौरो रहेछ हौ यहाँ, दाउराको थौरो सुइलो भन्दा के हो यार। हैट, हिँड्दैछु हिँड्दैछु एक्लैमा। अँध्यारो अँध्यारो भयो। ल देउराली देख्यो है, देउराली अहिले त छाया छाया पो देख्न थाल्यो। क्या तर्सिरहेको यार। हट, ठुलो जङ्गो ठुलो जङ्गो ठुलो जङ्गो, हट हट, ठुलो जङ्गो ठुलो जङ्गो ठुलो जङ्गो ठुलो जङ्गो ठुलो जङ्गो। क्या तर्साएर हट, यहीँ मासु मान्छे मरेछ क्या पहिला, यहीँ एक्सिडेन्ट भएर। मासु क्या धर्छ यार मलाई। हट मास ल, हट त फुल्यो यार साला। हट हट मास उडिरह्यो मासु त्यहाँबाट। हट ओ हट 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 मास ल ब्याट्री लो भयो।
यो किति आयो क्यामेरा
लिन आउनु भएछ मलाई होइन। यहाँ क्या तर्साइरह्यो यहाँ के
खाना के
चरा उडिरह्यो भने त्यहीबाट।
अन्त तिमी डराएर आइरहेको भएर
हट मास ल झन् त्यहीँ मान्छे एक्सिडेन्ट भएर मऱ्यो नि त्यहाँ। हट क्या तर्स्यो यार,
तिमी डराएर आइरहेको, तिमी त्यहीँ डर लाग्छ भनेर म लिन आएँ भनेर गरेर गरेको तिमीलाई मैले
उयो बोतल उसमा हालेर क्या तर्स्यो यार। मा
साता
सम्झेछ ल, धन्यवाद तपाईँलाई भनेर। हट
यार। अरू बेला जे जे तर्साउनु पर्छ जिस्के पनि मलाई साथ तिमीले सम्झिहाल्छ के हुन्छ नि, जे भयो भने दुःख सुखमा तिमीले साथ दिएको थियौ तिमीले, तिमीले सम्झेकै पऱ्यो नि त।
मान्छे मरेको ठाउँमा चरा उडिरह्यो क्या।
तिमी बिहा नगर्नु नि त मुला, त कहीँ टेन्सनमा छ कि अथवा के छ कहाँ छ के छ भनेर हुन्छ नि त मुला।
क्या तर्स्यो यार म।
त मलाई त्यहाँ स्योर भनेर त डराउँछ भनेरै मासले तँलाई मैले सम्झेर फोन गरेको थिएँ। तास खेल्दा थियो अनि त्यही भएर अन्त बस्दै त्यो उसमा के अरे सडकमा आउँदै मान्छे
झन् जाने सानो ठाउँ भएको ठाउँ होइन होइन साथै गएको यार। सेको खाइदिएको अस्ति झन् सेको खाइदिएको पेट दुखेर मास
अनि साथी
परेको अरे।
काँचै खाने के भन्नु हो हुन त त्यस्तो राति के आउँछ त त्यो ब्लग बन्द गर्दै अहिले। तैँले त्यो पनि लाइभ गरिस् क्या, खिच्यो डराएको पनि खिच्यो।
ठिक होला, ठिक होला, खै आइरहने ठिक ठिक थियो। मासु कस्तो तर्सेँ म, ठ्याक्कै चरा उडेको त्यहाँबाट।
यहाँ ठ्याक्क त्यहाँ खदर लङ भन्नु चुरी याख्रे लङ मलाई होइन। त्यो उसमा त्यो सिमखोलामा एउटा पुलमा के त त्यो फुल्यानीभन्दा मुनिपट्टि ड्यामभन्दा मुनिको पुल छ नि एउटा, त्यहाँ मान्छे मऱ्यो नि त होइन, कतिवटा एक्सिडेन्ट भएको थियो त्यहाँ। राति भएको बेलामा आसल त्यहाँ एक्लै आइपुगेँ म, झला झला यसो सम्झेँ आँसु कम डराएँ मेरो बाला हरन हरन बजाएको ननिसो बजाएर तारेको मुनि म त। ए
यहीँबाट मास चरा उडिरहने त्यही भुइँबाट के
अँ
सरी हट बेकार त्यहाँबाट आयो जस्तो लाग्यो मलाई चाहिँ।
म डराउँछ भनेर झन् रात म तल माथिसम्म पुग्छु भनेर झन् म तफान कुदेको, गेम सेम छोडेर कुदेकोमा किन हुन पर्ने त। म त कहिले कति कचेला मासुहरू छ नि, कचेला कति खाइदिन्छु मैले त्यहाँ झन् त्यति भएको थियो त।
दुईजना मात्रै दुई किलो ल्याएर होइन, दुईजना मात्रै 2 किलो ल्याएर खाएको थियो।
हजुर ए आफैले बनाएर हुछु खायो होला, मैले तिमीहरूले धेरै खायो होला, अनि धेरै खायो भने त्यस्तो हुन्छ नि।
अँ आफै बनाएर कोही
आँसले 30 सेकेन्डले पनि त अगाडि भएछ कि फेरि होइन, म 30 सेकेन्डमा त माथि पुगिहाल्थेँ नि। त्यो ढलान लाउने ठाउँमा लग्नु एक साथ पहिले ढलान गऱ्यो भने पुग्यो।
Please subscribe my YouTube channel. Support me guys.
के खायो बनाएर बेजार
आएको छैन त, आएकै छैन नि त। लिभ हो कि नयाँ बाइक लिभ हो।
हजुर
फाइनल्ली म चाहिँ मामा घर आइपुगेँ है। मामा घरबाट भोलि म उता घर जान्छु।